हाई गाइज, नमस्ते, हेलो एभ्रिवान, नमस्ते। स्वागत छ मेरो अर्को भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा नयाँ भिडियो स्टार्ट गरिरहेकी छु। म समिरा कँडेल। अनि आज चाहिँ हाम्रो मकै भाज्ने कार्यक्रम रहेको छ। अनि म हजुरहरूलाई पनि देखाउँछु है त हामीले मकै भाजेको। कर्ली कर्ली कपाल, कर्ली कर्ली कपाल तिम्रो भन्दै हल्का गीत गाउनुपर्ने हुन्छ।
रहेछ हाम्रो चाना स्टेप अझ ठुलो स्टेप लाग्नु छ।
चाना।
अहिले यति चाहिँ खाइ पेट दुखेको छ।
हिजो दर खाएर पेट दुख्यो रे भाउजूहरूको। अनि फाइनल्ली हामी चाहिँ मकै भाज्न सुरु गऱ्यौँ, चैते मकै। गर्नु हजुर।
मकै अर्ग्यानिक मकै खाने, आँटो खाने गाउँघरको। हजुरहरू पनि खानु आउनु होला, हामीलाई सम्झनु होला।
आँटो खाने बेला आउनु होला, आउनु होला भन।
अर्ग्यानिक मकै हेर्नुहोस् हाम्रो यस्तो छ हजुर। हजुरहरूको कस्तो हुन्छ अर्ग्यानिक मकै हेर्नुहोस्।
यस्तो नि हुन्छ। मुसाले नि खाएछ, मुसाले।
झुम्काले खानुपर्ने
ए अँ, मुसाले नि खान पर्ने, फ्याउरोले नि खान पर्ने, स्यालले क्या चराले नि खान पर्ने, त्यहाँ यसरी।
मकै हजुरहरूको खान्छ कि खान्न हेर्नुहोस् यस्तो बनाएको।
यो कसले बेहोर्ने भन क्या, यो खेतीपूर्ति कसले बेहोर्ने भन।
हजुर। ए अँ,
सरकार भन्नु।
सरकार
सरकार
सिस्नोले पोलो
बाउनी लायो हामीलाई के हेर्छ सरकारले भन्नु सर, के मकै बाउनी लायो भन्नु नि त।
के अरे भाउजू?
मकै बाउनी लायो हामीलाई कसले हेर्ने भन्नु सर।
ए बोनी लाउने भने त कालो लाउने। ए यहाँ त उम्रिसक्यो है मकै त।
पानी पऱ्यो उम्रियो।
चराले खाइदियो रहेछ, त्यहीँबाट उम्रेको रहेछ। बिसाएर भाँच्ने भनिएको छ। फाइनल्ली एक डोको भारी पुगिसकेको छ भन्ने होला नि।
मकै भन्नु मकैको
अब यसलाई बोकेर जानुपर्ने हुन्छ।
हेर्नुहोस् हजुरहरूले कस्तो बनाउनुहुन्छ, हामीले यस्तो बनाउँछौँ।
होइन।
भगवान् मैले बोकेर जान्छु सानो बनाउनु है।
होइन, ए हुन्छ हुन्छ, हस्। फाइनल्ली म चाहिँ एक डोको मकै बोकेर हिँडिसकेकी छु। यो चाहिँ हाम्रो पहिलो भारी हो, पहिलो डोकोको भारी, ठुलो छ डोको। फाइनल्ली एक डोको ल्याएर पनि मैले घोप्टाइसकेँ। यो डोकोको ठुलो डोको छ, यहाँ एक थुप्रो देखिएको छ। बिरालो पनि मकै भाँच्न लगाइसकेको छ, उता पो गयो त। यो रुखको 70 चाहिँ 3 भारी भएछ, एक भारी अघि दाइले लगिसक्नुभयो, अहिले चाहिँ बाहिर दाइले एक एक भारी लाँदै हुनुहुन्छ। 3 भारी भएको छ। ओए ल, फाइनल्ली 2 भारी हाम्रो पुगिसक्यो। अनि हामी खाँदैछौँ काँक्रा। कस्तरी खाने काँक्रा
कसम एकदम
खानेमा आउनुहोस् रे।
डर खाने कार्यक्रम रहेछ,
कस्तो दामी।
भारी भिडियो बनाएको। ए आज मैले नि भिडियो हिजो दर खाएर कस्तो के कस्तो अनुभव गर्नुभयो यसो सुनाइदिनु न।
हिजो डर खाएर कार्यक्रम त फेरि फेरि नि खाम खाम जस्तो, अर्को वर्ष नि खाम खाम जस्तो,
फेरि कोही ल्याउला भन्नु जस्तो
अर्को तिज फेरि कति बेला आउला भनेर पर्खाइमा।
अर्को त्यसको पर्खाइमा
बाँचिन्छ कि मरिन्छ भन्ने चाहिँ छ डर। नत्र डर त राम्रो भयो,
डर चाहिँ राम्रो भयो, डर चाहिँ छ।
डर चाहिँ छ।
ए एकैछिनमा गर्मी हुन्छ, बारीमा भेट्यो काँक्रा त खानु पर्यो नि।
काँक्रा यत्रो फल छ, उहाँ बाक्लै छ।
देखाइदिनु पर्ने कहीँ।
यहाँ फलेको रहेछ। मकै भाँच्ने क्रममा थकाइ लागेपछि काँक्रा खानुपर्ने हुन्छ। अहिले चटनीको अभाव भयो। राम्रो आएर त अँ बोकाइदिनु।
दोकान।
आइया लकडाउन कार्यक्रम दोस्रो खेप भयो चाहिँ यत्रो थुप्रो बनाएर राखिदिनु भएको रहेछ। एक डोको त्यहीँ मात्रै छ, यसलाई उठाएर लानुपर्ने हुन्छ मैले। भाउजूहरू उता पर भाँच्दै हुनुहुन्छ। अनि अघि दिउँसो चाहिँ पानी परेको थियो, अहिले पनि कुहिरो लागिरहेको छ, पानी पर्ला पर्ला जस्तो अवस्था। अनि यो आरुको रुखमा चाहिँ अघिल्लो वर्ष मैले रुखमै बसेर आरु खाएको थिएँ। अहिले चाहिँ आरु सकिसकेको छ, रुखमा एउटा पनि छैन बाँकी। तेस्रो खेप ल्याउँदाखेरि चाहिँ यहाँ छरपष्ट छरिएको छ मकै, एकै थुप्रो थियो अघि। फाइनल्ली नुन र हरियो खुर्सानीको चटनीसँग काँक्रा, आहा ओ my God. हामी मकै भाँच्न लागेको, उताबाट त ठुलो पानी आयो। पानी आयो ठुलो उताबाट, ठुलो पानी आयो उताबाट, माटो बिसाउन। अहिले पनि ठुलो डोकोमा एक डोको बोकेर गइसक्नु भएको छ। मेरो पनि यता भरिएको छ, बोकेर जानुपर्ने हुन्छ। पानी परिसक्यो, फाइनल्ली पानी परिसक्यो। This is my fourth. बाफ्रे बाफ्रे, म त मरेँ हौ, मरेँ। Oh my God. चौथो खेपमै मेरो बेहाल भइसकेको छ। यतिन्जेलसम्म बल्ल मैले चार खेप बोकेँ। अनि चार खेप बोक्दै मेरो बेहाल भइसकेको छ। चार खेप भनेको एक डोकोमा दुई डोको, सानो डोको यो डोकोमा दुई डोको अटाउँछ। अनि मैले 8 खेप बोकेँ। एकैपटकमा दुई खेप बोक्दा चाहिँ अलि धेरै नै गाह्रो भएको अवस्था। अब चाहिँ सानो डोकोमा बोक्छु हो म त, ठुलो डोकोमा त बोक्दिनँ। अँ एकछिन भाँच्नुपर्छ क्या हो।
ल
तपाईँहरू हिजो दर खाएर बलियो भएर बोक्नुहुन्छ कि अब रे क्या आज?
हामी त डर खाएर बलियो। डोको राख्नुहोस् त यहाँ।
ल सक्यो रे बारीको।
म एउटा मगरी कान्छी होइन।
खोइ डोकोमा भाँच्ने, सानो डोकोमा ठुलो डोकोमा खनाउने अनि बोक्ने। अब अर्को बारीमा भाँच्न सुरु।
के भेटिन्छ, एउटा दुइटा भेटिन्छ।
बिग्रेको मकै, मुसाले खाएको मकै, केही छैन करे घोगामा पुरा मकै त। घोगामै मकैको बिरुवा उम्रिसकेको भाइ, सानो फलमाथि फल।
फाइदा छ आज, फाइदा।
ल अब भाउजूले
अब त भाँचिसक्यो भने नि हुन्छ, छैन धेरै
अझ एउटा त सिँगै छ नि यहाँदेखि उता।
अनि यहाँदेखि उता छ।
अब त धेरै धेरै छैन त।
अब भाउजूले यहाँ हिजो दर खाएको बल देखाउँदै हुनुहुन्छ।
हेर्नुहोस् गाइस,
ल
डर
दर खाएको बल देखाउनु के हो? यहाँ त पुरा मेसै चराले खाएको हो कि मुसाले खाएको, पुरै खाइदिएको अवस्था छ त गाइस। कोही त जति अघि आयो उति पुरै खाएको छ है। वनको काफल वनकै चरीलाई भन्नुहुन्थ्यो, तर यो त घरको घरमा।
काफल होइन मकै भन्ने, बारीको मकै बारीकै चरालाई भन्दै, बारीको मकै बारीकै चरालाई भन्दै,
हजुर त्यस्तै भएछ ल।
बारीकै चरीलाई भन्दै।
बारीकै चरीलाई रे, बारीको मकै बारीकै चरीलाई, बारीको मकै बारीकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। यतिको गीत गाउनु पर्ने हुन्छ मकै पुरै यस्तो भेटिएपछि। केही बाँकी छैन चराले खाएर पुरै यस्तो छ। अनि मलाई न मकै नकोपर अरूले अरू चिजले त्यस्तै कोपर्छ भनिदिन्थ्यो साँच्चै भन्दा नि, त्यही भएर कोपरेको हो क्या जस्तो लाग्यो अहिले आएर मलाई। अनि यहाँ चाहिँ कस्तो राम्रो फुल फुलेको रहेछ।
अनि यो चाहिँ चुसेर खान पनि मिल्छ अरे, म चाहिँ ट्राई गर्छु। हो केही त छैन। कति राम्रो झपक्क फुलेको रहेछ एकै ठाउँमा झपक्क। अनि कोही पनि फेरि यहाँ खसेको रहेछ यसरी। अनि हाम्रो चाहिँ अब यो थोरै मात्रै बाँकी छ। मेरो फोनमा पनि चार्ज सकिनै सकिने लागेको छ। भिडियो चाहिँ यतिमै रोक्नुपर्ने हुन्छ अहिलेलाई। पानी बिदा भएर नि फेरि पानी पनि पर्यो। फाइनल्ली हामीले मकै भाँचेर पनि सक्यौँ।
घरतिर लाग्यो।
अब लाग्यौँ घरतिर। चैते मकै भाँचेर भ्याइयो, सकियो। अब जानुपर्ने हुन्छ घरतिर। पानी पनि परेको छ। उहु, छोडिदिएको मकै टिप्न अब जाँदै हुनुहुन्छ।
अर्कोले
आधी आधी तोरोको त ठुलो भएर आधी हो, सबैले लास्टमा त आधी आधी डोको।
पानीमा मकै भाँचियो भन्ने
बारीलै भन्ने
मकै भाँचियो सिमसिमे पानीमा मकै
भाँचियो।
जे पनि गीत बनाएको हुन्छ नि।
गीत त जेको बनायो त्यहीको हुन्छ।
वर्ष दिनको तिजमा दरा खाने बेलामा मकै भाँचियो बारीलाई भन्ने।
भोलि दर खाने दिन, हजुरहरूले हिजै खाइसक्नुभयो।
बाटो एकदम चिप्लो छ, हेर्नु
बाटो चिप्लो छ।
छिटो दौडिन पर्ने छ।
मकै भिजेको अवस्था पानी परेको कारणले। पोहोर पनि मकै भाँच्ने बेलामा पानी परेको, अहिले नि मकै भाँच्ने बेलामा पानी।
मकै कुहिहाल्न मकै कुवा खानु हो।
हजुर, हाम्रो यत्रो ठुलो थुप्रो भइसकेछ। म त चार खेप बोकेर आइनँ।
ल हेर्नुहोस् मकैको थुप्रो।
ओहो, रानी हो।
बाप पनि घाँस काटेर आइपुग्नु भएछ। हामी पनि मकै सकेर आइसक्यौँ। यत्रो ठुलो थुप्रो भइसकेको रहेछ। मैले चराले खाएर त पुरा यस्तो पुरै मेसै। आमाले मकै पोलेर भुटेर खाजा, मिठो खाजा बनाएर राख्नु भएको रहेछ, साथमा चिया पनि। आलु खन्ने बेलामा आलुकै खाजा, मकै भाज्ने बेला मकैकै खाजा। अहिले चाहिँ पानी पनि बिदो भइसकेको अवस्था छ। ढुङ्गामा पनि पानी सुकिसकेको छ। अनि हामीले खाजा पनि खाइसक्यौँ।
मुसाले खाएको कता
फाइनल्ली मकै भाज्न सुरु।
समिरा तिमीलाई मैले यताबाट उमाल
हजुर, ल कोहीले उताबाट कोहीले यताबाट हो।
खै खै भयो खै भाँडा।
फाइनल्ली म केही समय हराइसकेपछि फेरि आइसकेँ। यति धेरै भाँचिसक्नु भएछ। अब म चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। हल्का कमिलाको अट्याक हुनसक्छ यहाँ चाहिँ।
हाम्रो छैन के यति मकै। बा यो मकै भाँच्नुलाई त यो मकै भाँच्न आउनुहोस्, हजुरलाई उपहार पाउनुहुनेछ।
मकै भाँच्न गाह्रो भएको अवस्था।
मकै भाँच्न गाह्रो भएको छ एकदम।
सजिलै भाँच्नु भयो है।
कुरा त
ल एउटा गीत गाइदिइहाल्नु न त भाउजू।
के गीत गाउनु पहिला बन्द गर्नु न अनि।
मलाई त हो यहाँ घाउ।
ल अब हामी तिजको गीत सुन्ने।
ल छिटो सँगी भएबेला सक्ने कुरा गर, त्यो कुरा गर।
ल ल
पारी पारी आएका ढाका टोपी लाएका हाम्रा बाबा हुन् कि घरै ल्याउन आएका, हामीलाई बाबा हुन् कि घरै ल्याउन आएका।
आहै,
ल
त्यति हो। तिज सकियो कि सुरु हुँदैछ अरे?
सुरु हुँदैछ नि, किन चोकको
भोलि दर खाने दिन।
वर्ष दिनको तिजमा बाबा लिन आएको, वर्ष दिनको तिजमा बाबा लिन आएको, कानै लाउने कानै फुल छैन बरिलो। त्यो होइन है समिरा, त्यो काट।
सिरै लाउने सिरा फुल छैन बढीलाई।
सिलै लाउने हो के अरे कानै लाउने
होइन, बिर्सिन्छ कि।
हो।
सहिले झ्याउ लाग्ला।
लाग्दैन
सिरै लाउने सिरै फुल बाटै बजार किनौँला, सिरै लाउने सिरै फुल बाटै बजार किनौँला, मिना दिदी अघि लाग भान्जै बोकेर,
कति साह्रो छ मकै परा
भान्जै बोकेर। दिनको तिजमा भैया लिन आएको, वर्ष दिनको तिजमा भैया लिन आएको।
पञ्चमीको दिनसम्म नाच्छ नि, तिन खेल्ने गीत गाउने
समिताले भन्नु भिडियो बस्ने नगर। बाबाज्यूको दैला मुनि नस्पतिका बुटा छन्, जुरेली चरीको
उता अगाडि छ न
को बास बरिलै
बास
मेरो लागि गीत आमाले।
जुरेली छारीको बास बरिलै।
आमा
दैला मुनि ठुलो ठुलो पिपलुको रुख, दैला मुनि ठुलो ठुलो एउटाले भन्ने हो क्या।
बाबाज्यूलाई छोडेर
रुख, बाबाले सारेको नि बरिलै, बाबाजीले सारेको नि बरिलै।
कम्पिटिसन हुँदैछ गीत गाउने।
जेको गीत बनाएको।
जे पनि गीत हुन्छ क्या। त्यो बोलीले भन्ने त
ल आमाले नि गाइदिनु न एउटा। अनि म
वर्ष दिनको तिजमा भैया लिन आएको, वर्ष दिनको तिजमा भैया लिन आएको, खुट्टै लाउने जुतिया छैन
के भन्थ्यो त्यो बुढीले, ए पटर आइन भन्थ्यो कि त्यो बुढीले मार्थ्यो त्यो चिठीको पटर
त्यस्तो गीत गाउँछ त गीत
बरिलै, खुट्टै लाउने जुतिया छैन बरिलै।
आमालाई आएको गीत हरायो क्या हो? अघि त बिच बिचमा गाउनु भएको थियो।
हो।
ल गाउनु न गाउनु, ए म प्रतीक्षामा छु।
आमाको गीत
अँ
भाउजूको भयो अब।
भाउजूको सुनि म अब आमाको पालो।
मलाई त गीत गायो भने चाहिँ झन् कतै आउँछ कता आउँछ।
अघि भाउजूले गाउनु लाग्यो बिच बिचमा गाउनु भएको अरे।
त्यही जङ्गले बुट्टाको
ढुकुराको बासा बुढीले भन्थ्यो।
कुराको यहाँ जुरेली कोही जुरेली मित्रकै भन्नु।
कोही बेला मलाई चिठीको पटर आइन भन्थ्यो त्यो बुढीले। के भन्थ्यो त्यो पटर भनेको थियो
चिठी पत्र का
गरिबको सम्पत्ति नखैनलाई सकियो, गरिबको सम्पत्ति नखैनलाई सकियो, बाखुल पाते लडीले कम्मर कसियो।
यो बाखल पाके लडीले कम्मर कसियो, कम्मर कसियो।
बादल पाते भन्छन् कि बाखल पाते भन्छन्, बादल पाते।
बादल पात होइन, बाखल पात।
बाखुल पाते भन्दै गीत गाउँदै आएको चाहिँ आजकल त कतै जाने छैन केही छैन।
पहिला पहिला त यस्तो गीत गाउनेको छेउमा बस्दा त अचम्म गीत आउँथ्यो, आजकल त कहाँ गयो कहाँ। त्यो बिहानै उठी पानी लिन जान्छु भन्दा हजारेको फुलले बाटो छेकेको भन्ने,
मखमली फुलले बाटो सकेको।
कोहीले मखमलीले भन्ने, कोहीले हजारेको भन्ने, अनि फेरि कोहीले बदलीको फुल टिपी हस्ती बिना बनाउँदा त्यही फुल हेरी हेरी जोगान धानौँला। यो गीत मामाले थोरै गीत गाइदिने, मामाले ठुलो हातले यस्तै गरी गरी कि लौ नाच भान्ज्यो भन्ने, हामी फेरि नाच्ने, अघि फेरि मामाले के फुल।
तिज नजिकिँदै गर्दा हामी तिज गीत गाउँदै मकै खोल्साउँदै थियौँ। अनि म चाहिँ फेरि यतापट्टि आइसकेँ। अनि अहिले चाहिँ मनसुन अझै पनि सकिएको छैन। अनि छिनमै पानी पर्ने, छिनमै बिदो हुने क्रम चाहिँ जारी नै छ। अघि सुकेको ढुङ्गा फेरि पानी परेर भिजिसकेको छ। यहाँ खाना पकाउँदै हुनुहुन्छ। अनि बिरालोहरू चाहिँ बाहिर चाहिँ मस्त पानी परिरहेको छ। अनि गाउँमा काम कहिल्यै सकिँदैन भन्ने त सबैलाई थाहा छँदैछ, तर दिउँसो त काम छँदै थियो। तर आज पनि राति पनि, आज त राति पनि काम छ। के हो भनेर म देखाउँछु है। तब लाइट बाल्दा त आँखा तर्कै सेतो टल्किने रहेछ। अनि हामी चाहिँ अहिले रात परे पनि यहाँ मकै खोल्साउँदैछौँ, आधी भइसकेको छ। अनि अघि आएको भाउजूहरू पनि आफ्नो आफ्नो घर गइसक्नुभयो। अनि हामी चाहिँ खोल्साउँदैछौँ, अझ आधी चाहिँ खोल्साउन बाँकी छ। बाहिर चाहिँ मस्त पानी परिरहेको छ। गीत सुन्दै काम गर्दै गर्नुपर्ने हुन्छ।
राङ्गेन थुप्रो पार लगाइन्छ।
थमन तिमी आउने बित्तिकै लाइन जान्छ त के भएको? लाइन गयो, अब लाइट बालेर भए नि मकै त खोल्साउनु पर्यो होइन।
होइन, मकै सक्नुहुन्छ।
त्यो त म एक्लै सकिदिन्छु गफमा त।
भर्खरै।
गफमा त।
हो पहिले।
ल थमनको पालो।
हजुर,
धार्नीमा बिसाउली दुई हातले उचाली के हो?
त्यस्तो नाम त लिनु होइन नि।
ए ल ल ल, के हो मम्मीले सोधेको प्रश्न फेरि भन्नु त।
धार्नीमा बिसाउली दुई हातले उचाली के हो?
कोदाल होइन कि मलाई आउनु होइन त।
होइन, बल्लै अहिले अट्किन्छन् के अरे जेठा त अट्किँदैन थियो। जेठाबालाई पनि थाहा रहेछ हानु हो।
आउँछ बा, भन्दै नि ल, आएन हामीलाई।
अँ, म त एउटा
लाइन त फेरि गयो,
अनि झिलिक्क झिलिक्क गर्दा लाइन फट्टै फट्टै जान्छ।
के भइरह्यो नि यहाँ?
चट्याङ पनि सङ्केत छैन। बा भनिदिउँ न ल, हामीलाई आएन क्या, भनिदिनु।
उसका के भन्छ नि त्यो डालो।
डालो होइन।
टोपी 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 टोपी
बुझेको होला।
ओइ कमिला,
बस
नाक चुच्चे कान बुच्चे, गाग्री त होइन,
होइन क्या, कान बुझ्छु त होइन क्या, नाक चुच्चे मुख बुझ्छु
के हो र?
ठेका
होइन क्या,
किल्की।
होइन क्या।
किल्की त होइन भन्नु।
ल पास पास पास, जाने उत्तर भनिदिने।
पास कसरी दिने, कसको घर दिने यताउति।
एउटा गाउँ कि म गाउँलाई राम्रो छ।
रुमको गाउँको श्री सम्पत्ति मलाई, तिमीहरूको उहाँको रुमको गाउँको झिली जाम त तिमीहरूको मेरो कथा नचिन्ने त्यति के भन क्या।
के
के
मधुस
ए मधुस भने कस्तो हुन्छ मलाई थाहै छैन।
दिए छैनौ,
अँ मधुस देखेको छैन म त,
यहाँ छैन जेठा भए देखाइदिनुहोस् त समितालाई भोलि।
यहाँ त छैन त्यस्तो
कहाँ गर
मेरो चाहिँ छैन। पहिला पुरानो पर पर थियो कि यहाँ
तिम्रो पालो आउन
मलाई त आउन्न का।
फलेको बनाएको त।
पर्यो।
ल त्यही अघिको सानो सानो खिन्ते गाउँभरि त्यही हो मैले जानेको।
त्यस्तो पाइएन, त्यस्तो पाइएन।
तामाको गाग्री सेउलाको बुझो के हो नि?
गाजर
अँ गाजर मिलो, थमनले भनेको मिलो।
के होइन र?
होइन क्या, होइन क्या, गाग्री सेउलाको बुझो
तामाको ऐसिलो हो।
होइन क्या,
बेसार
होइन क्या।
तामा जस्तो के
गाग्री, तामाको गाग्री सेउलाको बुझो।
यो हरियो मकै होइन र?
जे बानी यहीँ फाल क्या।
हरियो भए उता हरियो यहाँ उता हरियो।
एउटै फालौँ।
अहिले हरियो छुट्याएको छ, उता राखेको छ। जाडो जाडो मौसम छ, गाउँखाने कथा भन्दै तातो तातो हुँदै हामी मकै भाँचिरहेका छौँ। अघिको प्रश्नको उत्तर कोइरा, जसको उत्तर दिनुभएको छ हाम्रो बाले। अब अर्को प्रश्न सोध्ने पालो कसको? हजुर,
त्यो त मुसा,
मुसा
धरती मुनि धौले गुरु मुसा हो रे। ल
मुसा चाहिँ हो
मुसा हो क्या। सुनको बटुको टपक टिपी कपक है के हो?
ऐसिलो
थमनलाई
सबै जाने।
पर्फेक्ट बनाउनु भएछ है भाउजूले।
धरती मुनि सुनको ठोसा के हो नि?
खन्निम
धरती मुनि सुनको ठोसा के?
सुनको ठसा
अँ
टुसा त होइन होला, सुनको ठोसा।
अँ हो क्या।
बेसार
त्यो त जान्नुपर्छ।
सबै सिकाउनु भयो नि भाउजूले।
रातो गाई पानी खाएर है, सेतो गाई पानी खानु गयो।
रोटी हालेको
सेलरोटी बनाएको
सेती गाई राति पानी खाइ राति भइ आइयो लाग्यो रे।
अँ
राति गाई पानी खानु सोध्नुहोस् क्या समीरा।
सेतो गाउँभरि रातो आयो नि, पानी रातो भयो।
मलाई त आउन।
तलबाट हाँस गयो, हाँसको मुखमा घाँस गयो के हो?
जातो
त्यता मकै त छैन त नानी हो।
अरे हो र, यहाँ छैन। ए यहाँ थमनको
खै थमनको अगाडि पनि दिएन रहेछ।
सियो खै, सियो कता परिदियो, हराएको सियो अहिले।
जेठाबाले जान्नुपर्छ जेठाबा।
त्यति
ल गाउँ दिया मलाई, गाउँ होइन मलाई त विदेश दिया।
हामीले त
ल म्यानमार,
त्यो म्यानमार सेनमार म चिन्दिनँ, मैले चिन्दिनँ।
ल जापान, जापान।
अँ ल जापान, जापान मेरो।
ल ल भन के उत्तर?
के न होइन मुला
मुला
के अरे प्रश्न के थियो अरे तिम्रो?
तल हाँस गयो, हाँसको मुख घाँस गयो।
ए हाँस सेतो हाँस, घाँस चाहिँ माथिको साग।
ओहो,
अरू प्रश्न गड्याङ गुडुङ पनि सुरु भइरहेको छ यता। अरू प्रश्न गर्नु होला।
छन त छ तर देखिँदैन कि
हावा मिलो। एउटा प्रश्न पनि मिलाएँ, ए अघिल्लो नि मिलाएको मैले दुई तिनवटा जस्तो मिलाइसकेँ रे।
जम्मै मैले सिकाएको छ।
हो र।
ल अरू भन् पाउँछ।
मैले त आन्नाको एकैछिन त सोध्नुहोस्।
पठराई पठराई भन्छ कामको ज्वाइँ के हो?
पुल
होइन कि कामीको ज्वाइँ के?
यो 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 उकालो फर्किएको थियो। वारी ठाउँ काम।
परिठाई परिठाई भुन्टे कामीको ज्वाइँ, ज्वाइँ परेको त्यो।
ल है, यहाँ मकैको अभाव सिर्जना भएको छ। प्रश्नको उत्तर दिन नि गाह्रो भएको छ।
भुन्टे कामी जेठान भएपछि भुन्टे कामीको ज्वाइँ मलाई के थाहा?
अर्काको ज्वाइँको हामीलाई के थाहा होइन।
अँ मलाई के थाहा? उसको क्या सामान्य ज्ञानको
प्रश्न त सामान्य ज्ञान सम्बन्धी गाउँखानेको त खासै आउँदैन मलाई। पहिला पहिला हाजिर जवाफमा त निकै हिँडेको, बिर्सियो प्रश्नहरू।
चिम्टा हो क्या, चिम्टा चिम्टा चिम्टा
हात हो र। ए
ए
हातबाट मैले पुऱ्याउनै लाथेँ चिम्टातिर। छ्याप्पै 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 छ्याप्पै।
थमनले कति रमाइलो गर्छन्, भिडियोमा नदेखिने रे थमन। ल भाउजू,
के
के कथा सोध्नुहोस् कि गीत गाउनुहोस्, ट्यालेन्ट हुनुहुन्छ सबै कुरामा।
कुन फल खाइँदैन? कुन फल खाइँदैन?
राइफल खाइने
राइफल, राइफल ए कुन फल
कुन फल खाइन्छ?
राइफल खाइन्छ त्यो
खाइन्छ?
कुन रानीले भाँडामा दिन्छ?
खरानी।
खरानी
कुन खाटमा सुतिँदैन?
ए त्यस्तो
त्यो के रे
मलखात।
अँ
सजिलो सजिलो सोध, अरू नै सोध यस्तै। ल सजिलो सजिलो।
कुन मनमा बिरुवा हुँदैन? ए मन होइन वन।
मनमा रानी बन्नु क्या जीवन
अँ अँ
मिल्यो मिल्यो। अरू कुन भेडा खाइन्छ क्या? कुन भेडा खाइन्छ?
गोलभेडा।
गोलभेडाको
खान त भेडाको मासु अर्को भेडा नि खाइन्छ नि, मेरो प्रश्नै मिलेन।
गोलभेडा खाइन्न।
खाइन्छ कि अर्को भेडा नि त मासुको रूपमा खाइन्छ नि।
अनि मिल्यो कि मिलेन?
प्रश्न मिलेन, उत्तर त मिल्यो, प्रश्नै गलत भयो क्या। सोध।
प्रश्न यो भने उत्तर के हो?
दिशा
खाऊ।
किन खाऊ? दिशा भन्नाले पूर्व दिशा। कस्तो रमाइलो भएको थियो अघि स्पेस फुल भएर भिडियो डिलिट भएछ। गाउँखाने कथामा एकदम रमाइलो भइरहेको थियो। अनि लाइन जाने आउने क्रम पनि जारी छ। अनि अब चाहिँ हाम्रो बल्ल खाना खाने टाइम भएको छ। भाउजूहरूले चाहिँ खाना खाएर आइसक्नु भएको रहेछ घरैबाट।
मकै
कस्तो के खालको मकै हो, 10 बजेसम्म मकै खोल्साउँदै थियौँ, यस्तो मकै भेटिएको छ।
खै
ल मकै चाहिँ धमाधम बोक्ने कार्य पनि भइरहेको छ। मैले अघि भिडियो बनाएको थिइनँ, अनि यसो एउटा डोको बोकेको भिडियो चाहिँ बनाउनु पर्ने हुन्छ।
चप्ली लान्छ लाइट।
कुरो लागिरहेको छ।
गाई काम गर्ने भन्दा धेरै भिडियो गराउने काम छ मेरो गाई।
हजुर त्यसो त नभन्नु न हो, काम नै गरेकै छु।
हामीमा
काम पुरा भिडियो बनाउँदै बस्दै गर्ने भने त्यतिखेर त 7-8 घन्टाको भिडियो बनिसक्छु। छिरुप छनौट के हो, को उत्तर के हो?
सियो र दागो
अघि कस्तो मिठो मिठो यहाँ अन्ताक्षरी, ए अन्ताक्षरी होइन, ऊ
कथा
गाउँखाने कथा सोधपुछ कार्यक्रम भएको थियो, तर ठ्याक्क मेरो स्पेस फुल भएर भिडियो अफ भएको रहेछ।
नयाँ सुरु गर्नेछु, सुरुवात गर्नेछु
ल सुरु गर्नु न त सुरुवात।
भनेर गर्नु तिमीले भनेर अन्त गर का।
अहिलेसम्म भिडियो हेरेर हेरिदिनु भएकोमा सबैजनालाई धेरै धन्यवाद। अब हामी सुत्न जान्छौँ। अनि भाउजूले के भन्नुहुन्छ?
Bye bye, good night.
धन्नै नढलेको यो मकैको डोको थमन हेर।
झन् कस्तो
फाइनल्ली हामीले सुरोले खोल्साइदिने कार्यक्रम सकिसक्यौँ।
साह्रो भएछ।
अब यता भाँच्न अलिकति मात्रै बाँकी छ।
हामी छान्नुहोस् त, वन परे परेछ है।
11 बज्नै लागेको छ। फाइनल्ली 11 बजे हामीले मकै खोल्साएर सकेका छौँ। उतापट्टि पुष्कर, अनि कोही मकै यसको गन्तव्यमा पुर्याइसक्यौँ, कोही मकैलाई गन्तव्यमा पुर्याउन बाँकी छ।
राम्रो टिपेर दिनु त म त।
ल भाउजू, बाई बाई, गुड नाइट।
ल।
आज चाहिँ तीज गीत पनि गाइयो अनि गाउँखाने कथा पनि खेलियो, त्यसपछि मोबाइलमा गीत पनि सुनियो। जतासुकै सुनसान छ। अनि हामी चाहिँ यतिखेरसम्म मकै खोल्साउँदै थियौँ। अनि यतिन्जेलसम्म जसले पनि भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि भेट्नुपर्छ अर्को भिडियोमा। आजको लागि यति नै, फेरि भेटौँला है त।